गृहमन्त्रीले अगुवाई भनिसकेको छ, गोर्खाले चाहेको जस्तो अब चाहिँ गोर्खाहरूले न्याय पाउने समय आएको छ, किनकि डबल इन्जिनको सरकार भएको छ। डबल इन्जिनको सरकारमा रहनुहुने यसपछि सिरिङगाउँमा एउटा शाखा पुनर्गठन छ र प्रताप गाउँ 7 नम्बर वार्डमा एउटा शाखा पुनर्गठन छ। 23 नम्बर समष्टि अन्तर्गत सियोक भस्मेमा पनि शाखा पुनर्गठन छ। हाम्रो यसरी शाखाहरू पुनर्गठन भइरहेको छ। र यो शाखा पुनर्गठनको पछाडिको रहस्य के हो त, औचित्य के हो त भन्दाखेरि चाहिँ भारतको संविधानभित्र रहेको प्रावधानमा रहेको चाहिँ स्थायी राजनैतिक समाधान हुने समय आइसकेको छ। यो समयमा हामी एकत्रित बनेका छौँ, गोर्खा समुदाय एकत्रित भएर। अब हामीले भोलि गएर कुनै पनि राजनैतिक समाधान हुन्छ, त्यो समाधानमा चाहिँ सबै क्षेत्रहरूमा चाहिँ गोर्खाले नै सम्हाल्नेछ। गोर्खामा त्यो एबिलिटी छ, गोर्खामा त्यो दक्षता छ। जे जति पनि हाम्रो साथीभाइहरू थियो, जो जति पनि करकापमा परेर, जो जति पनि भाइ भतिजावादको त्यो चपेटमा परेर जान बाध्य थियो, किन उहाँहरू सबै सबै गृह प्रवेश गरेर फेरि पुनः आफ्नो घर सम्हाल्नमा अग्रिम भूमिका निभाइरहेको भएको छ। सर्वप्रथम त हजुरहरूको यो च्यानललाई धन्यवाद है। र यो च्यानलसँग जोडिएर जतिले पनि यो च्यानल अवलोकन गरिरहनु भएको छ, सम्पूर्ण नेपाली भाषी गोर्खा जातिहरूमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट हार्दिक न्यानो अभिवादन, जय गोर्खा। र गोर्खा जनमुक्ति मोर्चा यस्तो एउटा सङ्गठन हो, जुन सङ्गठनले 2007मा जन्म लिए पश्चात पहाड तराई डुवर्सको जति पनि हाम्रो गोर्खा समुदायहरू हुन्छ, गोर्खा समुदायको दीर्घकालीन जुन एउटा समस्या थियो, त्यो समस्यालाई चाहिँ भारतको संविधानभित्र रहेको है प्रावधान अनुरूप यथाशीघ्र नै हाम्रो राजनैतिक स्थायी समाधान होस् भन्ने चाहना लिएर नै आज पर्यन्त हामी रणभूमिमा छौँ। र गोर्खा जनमुक्ति मोर्चाले हिजो पनि यही सोचमा काम गरिरहेको थियो, आज पनि र भोलि पनि। र आज आएर गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन धेरै बलियो मजबुत भइरहेको छ। मिरिकमा मात्र होइन, सिङ्गो पहाड तराई डुवर्समा नै गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन विस्तार क्रम द्रुत गतिमा चलिरहेको छ, युद्ध स्तरमा चलिरहेको छ। आज सम्पूर्ण जति पनि हिजो जे जति पनि हाम्रो साथीभाइहरू थियो, जो जति पनि करकापमा परेर, जो जति पनि भाइ भतिजावादको त्यो चपेटमा परेर जान बाध्य थियो, किन उहाँहरू सबै सबै गृह प्रवेश गरेर फेरि पुनः आफ्नो घर सम्हाल्नमा अग्रिम भूमिका निभाइरहेको भएको छ। र मिरिकमा त हाम्रो धेरैवटा यो चारवटा समष्टि रहेको छ, 23, 24, 25, 26। र यो चारैवटा समष्टि अन्तर्गत सबै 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 क्षेत्रमा शाखाहरू पुनर्गठन भइरहेको छ। किनभने यो गोर्खा जनमुक्ति मोर्चाको शाखाहरू चाहिँ नयाँ गठन चाहिँ काहीँ पनि भएको छैन, सबै जग्गा हुँदैछ पुनर्गठन। किनकि अलरेडी हाम्रो अगुवै गोर्खा जनमुक्ति मोर्चाको चाहिँ हरेक क्षेत्रमा शाखा प्रशाखाहरू एकदमै बलियोसँग थियो। यति मात्रै थियो, त्यस्ता टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा चपेटमा परेर, जिटिएको चपेटमा परेर उहाँहरूले सास फेर्न सकेका थिएन र आज सास फेरेर राम्रोसँग बलियोसँग काम गरिरहेको छ। र आज आइतबार, आज मात्रै पनि हामी यहाँ निगाले एउटा शाखामा छौँ। निगाले शाखामा पुनर्गठन गरियो, शाखा पुनर्गठन गरियो। अब यो सकेर हाम्रो आज भने ओकाइटी 23 नम्बर अन्तर्गत ओकाइटी 2 नम्बर वार्डमा एउटा शाखा पुनर्गठन छ। त्यस पश्चात 24 नम्बर अन्तर्गत सिरिङगाउँमा एउटा शाखा पुनर्गठन छ र प्रताप गाउँ 7 नम्बर वार्डमा एउटा शाखा पुनर्गठन छ। 23 नम्बर समष्टि अन्तर्गत सियोक भस्मेमा पनि शाखा पुनर्गठन छ। हाम्रो यसरी शाखाहरू पुनर्गठन भइरहेको छ। र यो शाखा पुनर्गठनको पछाडिको रहस्य के हो त, औचित्य के हो त भन्दाखेरि चाहिँ अब चाहिँ गोर्खाहरूले न्याय पाउने समय आएको छ, किनकि डबल इन्जिनको सरकार भएको छ। डबल इन्जिनको सरकारमा रहनुहुने यसपछि गृहमन्त्रीले अगुवाई भनिसकेको छ, गोर्खाले चाहेको जस्तो भारतको संविधानभित्र रहेको प्रावधानमा रहेको चाहिँ स्थायी राजनैतिक समाधान हुने समय आइसकेको छ। यो समयमा हामी एकत्रित बनेका छौँ, गोर्खा समुदाय एकत्रित भएर। अब हामीले भोलि गएर कुनै पनि राजनैतिक समाधान हुन्छ, त्यो समाधानमा चाहिँ सबै क्षेत्रहरूमा चाहिँ गोर्खाले नै सम्हाल्नेछ। गोर्खामा त्यो एबिलिटी छ, गोर्खामा त्यो दक्षता छ भन्ने पहिचान पनि दिइरहेको छ। र सबै सबै क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन बलियो र एकदम समृद्धिशील भइरहेको छ। गोर्खा जनमुक्ति मोर्चाले सकारात्मक सोच अनि फराकिलो विचार राखेर काम गरिरहेको छ। र आगामी दिनमा जति पनि हाम्रो पहाड तराई डुवर्सको गोर्खा जातिहरूमा हामीले हाम्रो पक्षबाट, गृहमन्त्रीको पक्षबाट, राज्य सरकारको पक्षबाट, केन्द्र सरकारको पक्षबाट जे जति पनि हाम्रो मान्छेहरूको निम्ति संवैधानिक समाधान आउँछ, त्यसको निम्ति गोर्खा समुदाय एक भएर नै हामी त्यस संवैधानिक संविधानलाई, संवैधानिक हाम्रो राजनीतिक समाधानलाई चाहिँ मिलेर चलाउन सक्ने क्षमतामा छौँ। अहिले हामी क्षमतामा पुगिसकेका छौँ र गोर्खा जातिले हिजो पनि क्षमतामा थियो, आज पनि छ र भोलि पनि कुनै पनि सरकार चलाउने क्षमतामा छ भन्ने चाहिँ म यहाँहरूलाई यहाँबाट सन्देश पनि दिन चाहन्छु।